आज बिहान नै हाम्रो छिमेकीको गोठमा बाँधिएको बाख्रालाई बाघले आक्रमण गरी मारेको छ। अनि त्यहाँ नजिकै चाहिँ एउटा उखुबारी छ। त्यो उखुबारीमा बाघ छ कि भन्ने सबैको आशंका छ। म पनि यहाँबाट मेरो घरबाट सजिलै देखिन्छ त्यो उखुबारी। यहाँबाट ड्रोन उडाएर त्यो उखुबारीमा प्रत्येक आली आली हेर्नेछु, त्यो उखुबारीका कहीँ कतै बाघ लुकेर बसेको छ कि भनेर म त्यो उखुबारी चाहिँ हेर्नेछु है त यो ड्रोनबाट। हजुरहरूले पनि यसो देख्नुभयो, ठम्ब्याउनु भयो अथवा केही त्यस्तो शङ्कास्पद लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला अथवा भन्नुहोला कि यहाँनिर चाहिँ हुनसक्छ, यो चाहिँ हो भनेर भन्नुहोला। मेरो आँखाले भ्याए जति म चाहिँ हेर्नेछु, यसको प्रत्येक त्यो आली हुन्छ नि, आली आली हेर्नेछु अनि त्यसपछि त्यो हो कि होइन ठम्ब्याउनेछु है त, त्यसपछि निष्कर्ष निकाल्नेछु। अब यो बाघले बाख्रा खाएको चाहिँ ऊ त्यो सेतो घर, यो सुरुको सेतो घर देखिएको छ नि, अनि त्यो अगाडिको गोठमा बाँधिएको बाख्रालाई चाहिँ बिहान लगभग 4 बजेतिर बाघले आक्रमण गरी खाएको हो। अनि त्यसको चाहिँ घाँटीमा आक्रमण गरेको छ र पछाडिपट्टि को शरीरको भाग खाएको छ अनि आन्द्रा भुँडी बाहिर निकालेको छ। अनि त्यो बाघ चाहिँ यो नजिकै उखुबारी, यो उखुबारी नजिक हुनाले यो भित्र छ कि भनेर मलाई आशंका लागेको हो। अब यो भित्र हामी हेरौँ छ कि छैन, प्रत्येक आली आली हेरौँ। अनि हाम्रो गाउँमा चाहिँ लगभग सबैको घर घरमा उखुबारी छ। बाघलाई लुक्नलाई यस्तो उखुबारी पर्याप्त हुन्छ। बाघलाई राष्ट्रिय निकुञ्ज पनि नजिकै छ अनि उखुबारी पनि घर घरमा छ होइन, सबैको घरमा उखु छ, लगभगको घरमा उखु छ। अनि त्यसपछि बाघलाई लुक्नलाई चाहिँ प्रशस्तै ठाउँ भयो। त्यसैले यस्तो उखुबारीमा चाहिँ आवत जावत गर्दा अथवा घाँस काट्दा, हरेक काम गर्दा घर नजिक उखुबारी छ भने पनि एकदमै सावधान हुनुपर्यो। त्यो बाघ होस् या चितुवा होस्, दुइटै हिंसक हो, त्यो हिंसक जनावर नै हो। त्यसले बाख्रालाई आक्रमण गर्न सक्छ भने मान्छेलाई पनि आक्रमण गर्न सक्छ। त्यस्ता हिंसक जनावरबाट, वन्यजन्तुबाट जोगिनु पर्यो। मानव र वन्यजन्तुको द्वन्द्वहरू छ, यसलाई न्यूनीकरण गर्नु पर्यो। यसमा चाहिँ स्थानीय प्रशासनदेखि लिएर हाम्रो राष्ट्रिय निकुञ्ज अनि डिभिजन वन कार्यालय यस्ता सचेत रहनु पर्यो गाउँठाउँमा। अब हाम्रो शुक्लाफाटा भने चाहिँ कञ्चनपुर भरि फैलिएको छ। यसको वरिपरि मध्यवर्ती क्षेत्रमा अथवा अलि टाढा पनि मान्छेहरू बसोबास गर्छन्। अनि त्यस्तो ठाउँमा चाहिँ निकै संवेदनशीलताका साथ हेर्नु पर्यो। अब यो गोठमा, यो अगाडि देखिएको छ, यो गोठमा बाख्रा बाँधेको थियो, यो घरको बाख्रा हो। अनि त्यो गोठमा बाँधिएको बाख्रालाई चाहिँ बाघले आक्रमण गरी खाएको छ। अनि यहाँनिर चाहिँ अब मलाई यहाँनिर चाहिँ एउटा शङ्का लागेको थियो होइन, मैले यहाँनिर एकछिन ड्रोन रोकेँ अनि त्यसपछि यहाँ नजिकले लगेँ। यो बिचमा यो पहेँलो पहेँलो छ नि, यो चाहिँ बाघ नै हो भनेर मैले चाहिँ यस्तो म ऊ भयो कि हात खुट्टा काँप्न थालेँ। मलाई चाहिँ यो 100% बाघ हो, यो पाटा पाटा जस्तो देखिरहेछ। अनि यो चाहिँ 100% ल यो बाघ चाहिँ भेट्यो। अब कसरी मान्छेलाई जोगाउने, यहाँका मान्छेलाई कसरी कसलाई बोलाउने होला भनेर म चाहिँ मन यसरी आत्तियो कि पछि सम्म म निहालेर हेरेँ, एकदम हेरेँ। मैले यहाँनिर ड्रोन रोकेँ पनि, हेरेँ राम्रोसँग। अनि त्यसपछि अरू घरका अरू मान्छेलाई बोलाएँ, अरू मान्छेलाई बोलाएर हेर्न लगाएँ, यो हो कि होइन भन्ने कन्फर्म गर्नतिर लागेँ है त। अनि त्यसपछि यो जुम गरेर, एकदम जुम गरेर पनि हेरेँ। अनि त्यसपछि मैले लास्टमा के निष्कर्ष निकालेँ भने यो चाहिँ सुकेको, उखु सुकेको पात जस्तो देखियो, यो चाहिँ उखु सुकेकै हो कि भन्ने खालको निष्कर्षमा म आएँ। तर पनि अझै पनि म कन्फ्युज छु, अझै अहिले हेर्दा पनि म चाहिँ कन्फ्युज नै छु, यो हो कि होइन भन्ने कुरामा म कन्फ्युज छु। तर यति नजिक ड्रोन लाँदा चाहिँ त्यसले केही न केही चाल दिन्थ्यो, केही न केही गर्थ्यो, त्यसले केही पनि गरेन। अनि त्यही कारणले चाहिँ मैले यो होइन भन्ने पछि निष्कर्ष निकालेँ। अब यति नजिक लाँदा चाहिँ उसले नहल्ल्यो न केही होइन, त्यो चाहिँ बाघ नभई त्यो ऊ हुनसक्छ, उखुका पातहरू सुकेको हुनसक्छ भन्ने चाहिँ मैले अन्तिममा त्यो निष्कर्ष निकालेँ। अनि त्यो चाहिँ अन्तिममा निकालेको निष्कर्ष हो। म चाहिँ त्यो ड्रोनको त्यो रिमोट पनि मेरो हातबाट यस्तो भइरहेको थियो कि त्यति बेला डरले। अनि त्यसपछि चाहिँ पछि चाहिँ यो होइन कि भन्नेतिर म लागेँ। अब यहाँ नजिकै घर छन्, सबै घरहरू नजिक नजिक छन्। यो यस्ता उखुबारी हाम्रो गाउँको बिच बिचमा छन्। अनि त्यस्तो उखुबारीमा चाहिँ सबैले सचेत हुन जरुरी छ। कम्तीमा त्यो पाटेबाघ नहोला, चितुवा त होला नि त। चितुवा त लगभग कन्फर्म हो कि पाटेबाघ नै हो कि चितुवा हो, दुईमध्ये एउटा त हो। कुकुरले त्यसरी मार्न सक्दैन।
त्यही भएको हुनाले चाहिँ यी दुईटै जनावर हिंसक जनावर हुन्। यस्ता हिंसक जनावरबाट आफू पनि बच्नु पर्यो अनि त्यसपछि आफूले पालेका पशुधनको पनि रक्षा गर्नु पर्यो। यस्तो कुरामा सबैले सचेत हुनु पर्यो। हामीले प्रशासनमा पनि जानकारी गराउनुपर्छ यस्तो कुरा, वडा कार्यालयलाई पनि जानकारी गराउनुपर्छ, स्थानीय प्रशासन अनि यो के भन्छन् यो राष्ट्रिय निकुञ्ज, यस्ता निकायसम्म पनि यो यस्ता खबरहरू पुर्याउनुपर्छ। अनि त्यही भएको हुनाले यो उखुबारीमा चाहिँ मलाई लाग्छ अहिले जहाँसम्म मलाई लाग्छ बाघ मैले देखेन, हुन पनि सक्छ, देखेन भन्दैमा ढुक्क हुने अवस्था चाहिँ छैन। फेरि यहाँ अहिले पो नदेखिएको हो, यो ड्रोनबाट कति नै देखेला र यसको क्यामेराको क्यापासिटी अनुसार नै देखिने हो। त्यो भित्र कता लुकेर बसेको छ बाघ त, बाघ चितुवा त सानो भएर बसेको हुन्छ, थाहा हुँदैन। त्यही भएर सबैजना सावधानी अपनाउनु होला, सबैजना सावधान हुनुहोला, सबैजनालाई सावधानी अपनाउन भन्न चाहन्छु।